नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा आज हामी प्रथम दिन नायब सुब्बाको प्रथम पेपरको बारेमा अध्ययन गर्नेछौँ। प्रथम पेपरमा दुईटा फ्याकल्टी हुन्छ, त्यसमा एउटामा सामान्य ज्ञान र अर्कोमा आइक्यू हुन्छ। सामान्य ज्ञानमा 60 मार्क्सको सोध्ने गरेको छ। 60 मार्क्समा फर्स्टमा एउटा क्वेसनको दुईटा मार्क्स हुन्छ। त्यसमा वान क्वेसन ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने सेक्टरबाट सोध्छ र हामीले ब्रह्माण्ड सम्बन्धी जानकारीबाट हामीले सम्पूर्ण पढ्यौँ भने हामी सजिलैसँग 2 नम्बर प्राप्त गर्न सक्छौँ। त्यसमा ब्रह्माण्ड सर्वप्रथम ब्रह्माण्डको अध्ययन गर्नुभन्दा पहिले ब्रह्माण्ड भनेको के हो भनेर जानकारी लिन हामीले आवश्यक पर्छ। ब्रह्माण्ड भनेको पृथ्वी, सूर्य, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पिण्ड, धूमकेतु लगायतका सम्पूर्ण पदार्थ मिलेर बनेको समूह नै ब्रह्माण्ड हो। र ब्रह्माण्डभित्र धेरै कुराहरू पर्छन्, सूर्यको र पृथ्वी अनि ग्रहहरू कसरी बनेका छन् यसको बारेमा मिलेर बनेको हुन्छ। र यो ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र भनेको कस्मोलोजी हो। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भने कस्मोलोजी। हामीलाई कहिले कहिले सोध्न सक्छ ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र भनेको कस्मोलोजी हो। हाम्रो इक्जाममा धेरैजसोमा ग्रहको बारेमा र अध्ययन गरेर धेरै क्वेसनहरू पनि ग्रहबाट आउने हुनाले म फर्स्ट ग्रहको बारेमा अध्ययन गर्न गइरहेको छु। ग्रह हालसम्म ब्रह्माण्डमा ग्रहहरू 8वटा रहेका छन्। पहिले 9वटा थियो र एउटा ग्रह हटाएर के अरे हटाइसकेको छ। र त्यसमा अब हामी ग्रहहरू 8वटा रहेका छन्। आकारको आधारमा सानोबाट ठुलोमा क्रमशःहरू ग्रहहरूको आधारमा यसरी हुन्छ। सबैभन्दा सानो ग्रह भनेको बुध हो, त्यसपछि मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि र बृहस्पति गरेर आकारको आधारमा ठुलोबाट सानोमा यसरी प्रस्तुत गरिएको छ। सबैभन्दा नजिकको सानो ग्रह भनेर बुध ग्रहलाई, अनि त्यसपछि मङ्गल ग्रहलाई र सबैभन्दा ठुलो ग्रह भनेर बृहस्पति ग्रहलाई हामी चिन्न सक्छौँ। सूर्यबाट नजिकबाट टाढा रहेका ग्रहहरू यस प्रकार छन्। सबैभन्दा सूर्यबाट नजिक रहेको ग्रह बुध। बुध आकारमा पनि सानो अनि सूर्यबाट नजिक ग्रहको पनि सानो हो। अनि शुक्र ग्रह दोस्रो नजिकको ग्रह, पृथ्वी तेस्रो, पृथ्वी सूर्यबाट तेस्रो नजिकको ग्रह हो र मङ्गल चौथो, अनि बृहस्पति, शनि, अरुण र वरुण लास्ट। सबैभन्दा पृथ्वी सूर्यबाट सबैभन्दा टाढाको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि वरुण ग्रह हो। वरुण ग्रह पृथ्वी सूर्यबाट सबैभन्दा धेरै टाढा रहेको ग्रह वरुण हो। र अब हामी ग्रहहरूको क्रमशः ग्रहहरूको बारेमा अध्ययन गर्नेछौँ। बुध ग्रह। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिकको ग्रह अनि सबैभन्दा सानो ग्रह पनि हो। नजिकको ग्रह र सानो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि बुध ग्रह। र बुध ग्रहको रङ खैरो रङको हुन्छ अनि यसलाई मेसेन्जर अफ गड पनि भनेर चिनिन्छ। यसको सूर्यलाई परिक्रमा गर्न 87.9 दिन लाग्छ र 48 किलोमिटर प्रति सेकेन्ड गतिका दरले सूर्यलाई परिक्रमा गरेको हुन्छ। उपग्रह नभएको ग्रह भनेर पनि बुध ग्रहलाई चिनिन्छ। यसमा एउटा पनि उपग्रह रहेका छैनन् र यसको सतहमा क्रेटर भएको ग्रह भनेको बुध ग्रह हो। अब दोस्रो पृथ्वी सूर्यबाट नजिक रहेको ग्रह शुक्र ग्रह हो। शुक्र ग्रह पृथ्वीबाट नजिक र सूर्यबाट दोस्रो नजिक पर्ने ग्रह हो। पृथ्वीबाट सबैभन्दा नजिक पर्ने ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर क्वेसन सोध्यो भने शुक्र ग्रह भनेर भन्नुपर्छ। र यो ग्रहलाई लभ एन्ड ब्युटी उपनामले पनि चिनिँदछ। र कहिले सोध्ने गर्छ लभ एन्ड ब्युटी उपनामले चिनिने ग्रह कुन कुन हो भनेर बुध, शुक्र, अरुण, वरुण दियो भने हामीले शुक्र ग्रह भनेर ठिक लगाउनुपर्छ। र मर्निङ स्टार, इभिनिङ स्टार भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्रै ग्रह। अनि यो ग्रहको एउटा विशेषता छ, वर्षभन्दा दिन लामो हुन्छ। अनि यो अरू ग्रहभन्दा धेरैभन्दा तातो ग्रह पनि हो, चम्किलो ग्रह। अनि पृथ्वीबाट सबैभन्दा पहिलो अध्ययन गरिएको ग्रह कुन हो भनेर सोध्यो भने शुक्र ग्रह नै हो। पृथ्वीबाट सबैभन्दा पहिलो अध्ययन गरिएको ग्रह भनेको शुक्र ग्रह हो। र यसलाई पृथ्वीको जुम्ल्या ग्रह भनेर पनि यो बुध ग्रहलाई नै चिनिन्छ, किनकि बुधबाट बुधको जस्तै प्राय आकारहरू मिल्ने अनि बुध ग्रह पृथ्वीबाट नजिकको ग्रह भएकाले अनि यसलाई पृथ्वी शुक्र ग्रहले सूर्यलाई परिक्रमा गर्न 225 दिन लगाउँछ। 225 दिन सूर्यलाई परिक्रमा गर्न लगाउँछ सूर्य ग्रह के अरे शुक्र ग्रहले। र अब हाम्रो तेर्सोमा रहेको छ आफ्नै ग्रह पृथ्वी। पृथ्वी ग्रह तेर्सो नजिकको ग्रह, सूर्यबाट तेर्सो नजिकको ग्रह भनेर पृथ्वीलाई चिनिन्छ। यसको एकमात्र उपग्रह रहेको छ, त्यसको नाम हो चन्द्रमा। हामी सबैलाई थाहै छ चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो। र चन्द्रमादेखि र पृथ्वी बिचको दूरी 3,84,400 किलोमिटर रहेको छ। र कहिलेकाहीँ सोधिने गर्छ चन्द्रमा र पृथ्वी बिचको दूरी कति रहेको छ भनेर, त्यसमा 3,84,400 किलोमिटर पृथ्वी र चन्द्रमा बिचको दूरी रहेको छ। र चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ गेस गर्नुहोस् न गाई। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 मिनट लाग्छ। 1 मिनट 30 सेकेन्डमा चन्द्रमाको प्रकाश हाम्रो पृथ्वीमा आइपुग्छ। बढी घनत्व भएको ग्रह भनेर पृथ्वीलाई चिनिन्छ। अनि पृथ्वीको सबैभन्दा मास 6.10 इन्टु 24 केजी भनेर हामीले त सानोमा पनि पढायौँ होला 10 कक्षामा, अनि साइन्स किताबमा पढायौँ। अनि पृथ्वीको सबैभन्दा लामो दिन जुन 21, अनि सबैभन्दा छोटो दिन जुन 22, जुन 22 भन्छु डिसेम्बर 22मा सबैभन्दा छोटो दिन र सबैभन्दा लामो दिन भनेर जुन 21लाई चिनिन्छ। कहिलेकाहीँ सोध्न सक्छ पृथ्वीको सबैभन्दा छोटो दिन र लामो दिन, त्यस कारणले हामीले जानकारी गरेका हुनुपर्छ, जानकारी पाउनुपर्छ। र अब पृथ्वीबाट चौथो टाढाको ग्रह र अब सब दोस्रो सानो ग्रह, आकारको आधारमा दोस्रो र दूरीको आधारमा चौथो पर्ने ग्रह। यस ग्रहको रङ रातो हुन्छ, रातो ग्रह भनेर कुल ग्रहलाई चिनिन्छ। यसका दुईवटा उपग्रह छन्, त्यसका नाम हुन् फोबस र डिमोस। र यो प्रति सेकेन्ड 24 किलोमिटरका दरले सूर्यलाई परिक्रमा गर्ने रहेको हुन्छ मङ्गल ग्रहले। यसको व्यास 6720 किलोमिटर रहेको छ। र सबैभन्दा ठुलो चुचुरो मङ्गल ग्रहको निक्स ओलिम्पिया। र पृथ्वीको सगरमाथा भए जस्तै यसको मङ्गल ग्रहको सबैभन्दा ठुलो चुचुरो भनेको निक ओलम्पिया हो। र अब आयो सबैभन्दा ठुलो ग्रह, किङ अफ the planet Brihaspati भन्ने बित्तिकै हाम्रो दिमागमा सबैभन्दा ठुलो ग्रह भनेर चिनिन्छौँ। यो ग्रह बृहस्पति ग्रह पृथ्वीभन्दा 319 गुणा ठुलो छ। 319 गुणा भनेपछि त कयौँ, हामीले त यो कल्पना पनि गर्न सक्दैनौँ। अनि सबैभन्दा यो छोटो दिन हुन्छ, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो भनेर सोध्यो भने बृहस्पति सबैभन्दा छोटो दिन। र यसले सूर्यलाई प्रति 30 किलोमिटर प्रति सेकेन्डको दरले सूर्यलाई परिक्रमा गरेको हुन्छ। यसमा 79वटा उपग्रह रहेका छन्, 79वटा उपग्रह रहेका छन्। अनि यसमा सबैभन्दा ठुलो उपग्रह र ठुलो उपग्रह पनि यस ग्रहमा नै पाइन्छ। त्यसको नाम हो ग्यानिमेड। अनि यस ग्रहको एउटा प्रमुख विशेषता भनेको रातो दाग छ। बृहस्पति ग्रहको रातो दाग। सूर्यलाई परिक्रमा गर्न करिब 12 वर्ष लगाउँछ, यति वर्ष लगाउँछ। र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्छ। आफ्नो अक्षमा त धेरै छिटो घुम्छ, तर सूर्यलाई परिक्रमा गर्न धेरै टाइम लाग्छ, किनकि यो सूर्यबाट धेरै टाढा रहेकाले। यस ग्रहमा सबैभन्दा हाइड्रोजन र हिलियम ग्यासहरू तत्त्वहरू धेरै पाइन्छ। र अब दोस्रो ठुलो ग्रह रहेको छ शनि। दोस्रो ठुलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोद्धाखेरि शनि। शनि बृहस्पति पछिको सबैभन्दा ठुलो ग्रह हो। यस ग्रहले यस येल्लो पहेँलो प्रकारको छ। अनि प्लानेट अफ the like मुनका उपनामले पनि चिनिन्छ र सुनौलो ग्रह भनेर चिनिन्छ। अनि यो ग्रहलाई ग्यालिलियो भन्ने वैज्ञानिकले पत्ता लगाएका हुन्। अनि ग्यालिलियोलाई त्यो प्लानेटको कोलम्बस पनि भनेर चिनिन्छ, किनकि यिनले धेरै ग्रहहरू पत्ता लगाएका छन्। अनि 10 किलोमिटर प्रति सेकेन्डका दरले यसले पृथ्वी सूर्यलाई परिक्रमा गर्छ। यसको 82 उपग्रह छन्। सायद यो सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि ग्रह नै हुनुपर्छ। र कम घनत्व भएको ग्रह पनि हो। यो कम घनत्व, पानीभन्दा कम घनत्व भएको छ। हामी मान्छे यसमा तैरिन्छ यस ग्रहमा। र यो ग्रहले परिक्रमा गर्न 29 वर्ष लगाउँछ। र दिन रात यस ग्रहमा कहिले पनि बराबर हुँदैन। ल अब आयो अर्को अरुण ग्रह, तेर्सो ठुलो ग्रह।
आकारका आधारमा सबैभन्दा तेस्रो ठुलो ग्रह अनि दूरीका हिसाबले लगभग सातौँ टाढा गर्ने त अरुण ग्रहलाई भन्दाखेरि हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेर सोद्धाखेरि अरुण ग्रह, अरुण ग्रह हरियो, अनि शनि ग्रह येल्लो, अनि खैरो हामीले अघि नै पढ्यौँ बुध। र बृहस्पतिको हजुरबुवा भनेर कुन ग्रहलाई चिनिन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। बृहस्पतिको हजुरबुवा भनेर अरुण ग्रहलाई चिनिन्छ, बृहस्पतिको हजुरबुवा। र यसका 27वटा उपग्रह रहेका छन्। यसको मास 6.68.10 को पावर 24 केजी रहेको छ र यसले सूर्यलाई परिक्रमा गर्न 6.4 किलोमिटर प्रति सेकेन्ड दरले सूर्य परिक्रमा गर्छ। र अब आयो इन्ट्रेस्टिङ पार्ट। हाम्रो पृथ्वीमा त सूर्य पूर्वबाट पश्चिममा उदाउँछ, तर यस ग्रहमा सूर्य पश्चिम दिशाबाट उदाउने गर्छ। पश्चिमबाट उदाउने ग्रह, सूर्य उदाउने ग्रह एकमात्र ग्रह भनेको अरुण ग्रह हो। र अब सबैभन्दा टाढाको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि वरुण ग्रह। सबैभन्दा टाढाको ग्रह, सबैभन्दा चिसो हुने ग्रह, 14 वर्ष टाइम लगाउँछ त्यसले के अरे सूर्यलाई परिक्रमा गर्न वरुण ग्रहले, किनकि सबैभन्दा टाढाको ग्रह।